विषम परिस्थितिलाई मध्यनजर गर्दै सन् 1965मा एउटा अन्तर्राष्ट्रिय अभिसन्धि भएको थियो। भूपरिवेष्टित राष्ट्रहरूको हक अधिकारको सुरक्षाको लागि मात्रै केन्द्रित रहेर त्यो सन्धिको पक्ष नेपाल छ, तर भारत पक्ष भएको छैन। त्यसले गर्दाखेरि र त्यो सन्धिको अर्को कमजोर पक्ष भनेको यसले विवाद निरूपणको निकायको व्यवस्था गरेको छैन। तर त्यो प्रक्रिया अगाडि बढ्यो, इन्टरनेसनल रुल अफ ललाई सुदृढीकरण गर्ने प्रयास अघि बढ्यो र 1982मा आएर 9 वर्षसम्मको ठुलो छलफलपछि संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा सबभन्दा अहिलेसम्मको इतिहासमा लार्जेस्ट र लङ्गेस्ट डिप्लोमेटिक नेगोसिएसन भनेकै त्यही थियो। अब अहिले सदस्य राष्ट्रको सङ्ख्या ठुलो भयो, लार्जेस्ट अहिले भन्न सकिएला, तर त्यो बेलाको परिस्थितिमा हेर्दा लार्जेस्ट र लङ्गेस्ट नेगोसिएसन इतिहासमा, इन्टरनेसनल डिप्लोमेसीको इतिहासमा त्यो 9 वर्षको नेगोसिएसनपछि एउटा बृहत अभिसन्धि संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा एडप्ट गरियो 1982मा। त्यसलाई हामी law of the sea convention भन्छौँ। त्यही ल अफ the C कन्भेन्सनले भूपरिवेष्टित राष्ट्रहरूको लागि विभिन्न धारा एउटा बेग्लै भाग नै छुट्याएको छ। र त्यो सन्धि निर्माण गर्ने क्रममा नेपालको कूटनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूको उल्लेखनीय भूमिका रहेको छ। त्यो इतिहास हामीले बिर्सनु हुँदैन। ती व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ। ल्यान्डलक्ड कन्ट्री भूपरिवेष्टित मुलुकहरूको हक अधिकार विशेष रूपले सुरक्षित होस् भनेर नेपालले अगुवाई गरेको थियो। अहिले पनि म अन्तर्राष्ट्रिय कानुन र इन्टरनेसनल डिप्लोमेसी सँगसँगै जान्छन्। धेरै डिप्लोमेट्सहरूसँग म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सहकार्य गर्छु, सम्पर्कमा आउँछु। अहिले पनि नेपालको डिप्लोमेटहरूलाई सम्झिने मानिसहरू संसारमा छन्। त्यो सुख स्थिति नेपालको थियो कुनै समयमा। त्यही कारणले गर्दाखेरि 1982को सन्धिमा नेपाल जस्ता भूपरिवेष्टित राष्ट्रहरूको हक अधिकारको रक्षाको लागि यथेष्ट व्यवस्थाहरू गरिएको छ। पारवहनको स्वतन्त्रता र समुद्रसम्मको निर्बाध आवागमनको प्रत्याभूति गरिएको छ। त्यति मात्रै नभइकन त्यो सन्धिले अर्को थप के गरेको छ भने दुई राष्ट्रहरूबीच भूपरिवेष्टित राष्ट्र र छिमेकी राष्ट्र, जसलाई लिगल ल्याङ्ग्वेजमा ट्रान्जिट स्टेट भनिन्छ, त्यस्ता बीचको विवाद उत्पन्न भयो भने अहिलेको स्थिति भन्नुहोस्, नेपालको सरकारले औपचारिक अवधारणा पत्र नल्याए पनि नेपालले एक किसिमको ब्लकेड भनेकै छ। प्रधानमन्त्रीजीले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको सम्बोधन हामीले हेऱ्यौँ भने हामीले त्यही निष्कर्ष निकाल्न सक्छौँ। तर छिमेकी राष्ट्र भारतले यो नाकाबन्दी होइन भनेको छ। त्यो निराकरण गर्ने कसले भने तेस्रो पक्ष अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायको व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले 1982को सन्धि नेपालको लागि अत्यन्त महत्त्वपूर्ण सन्धि हो। त्यसपछि अर्को गएर यो GATT 1947 General Agreement on Trade and Tariffs भन्ने एउटा सन्धि छ। त्यो सन्धि 1947मा कन्क्लुड गरिएको थियो। पछि विश्व व्यापार सङ्गठनको स्थापना भयो 1994मा। त्यो विश्व व्यापार सङ्गठन औपचारिक रूपमा अस्तित्वमा आयो 1995मा र त्यो अस्तित्वमा आइसकेपछि ग्याट 1947 पनि डब्लुटिओ एग्रिमेन्ट्सको पार्ट हुन गयो, एउटा अभिन्न अङ्ग हुन गयो। र डब्लुटिओ अन्तर्गत यस्तै भूपरिवेष्टित राष्ट्र मात्रै नभइकन अरू राष्ट्रहरूको बिचमा पनि निर्बाध व्यापार र पारावहनको अधिकार कुण्ठित हुन पुग्यो भने न्यायिक र अर्धन्यायिक निकायमा जाने व्यवस्था गरेको छ। भूपरिवेष्टित राष्ट्र लगायत सबै राष्ट्रहरूको बिचको जो जो राष्ट्रहरू डब्लुटिओ विश्व व्यापार सङ्गठनको सदस्य छन् ती राष्ट्रहरूबीच विवाद समय समयमा उत्पन्न हुन्छ। नेपालमा अन्तर्राष्ट्रिय निकायमा जानु भारतलाई चिडाउनु हो भन्ने रूपमा बुझिएको मैले सुनेको छु। हामी अहिले यहाँ आएको तथ्य सङ्कलनको लागि पनि हो। मैले नेपालको बारेमा बाहिर बोल्दाखेरि नेपाल भिजिट नै नगरिकन बोलेँ भने मेरो क्रेडिबिलिटी धेरै हुँदैन। त्यसो भएर म प्रत्यक्षदर्शी हुन आएको यहाँ, प्रत्यक्ष अनुभूति गर्न आएको यहाँ, नेपालीहरूसँग संवाद गर्न आएको म तपाईँहरू जस्ता बुद्धिजीवीसँग मात्र होइन, सर्वसाधारण जनतासँग। म आएको भोलिपल्टै म भक्तपुरमा गएँ। के छ त्यहाँको जनस्थिति, भूकम्प पीडित जनताले कस्तो राहत पाए, विभिन्न विदेशी मित्र राष्ट्रहरूले हामी बाहिर बसेका नेपालीहरूले पठाएको सहायताको सदुपयोग भयो कि भएन, सर्वसाधारण जनतासँग अन्तर्क्रिया गरेँ मैले। र मलाई त्यसले के दिन्छ भने नेपालको अहिलेको स्थिति नाकाबन्दीको स्थिति हो। आंशिक होस्, 100% नाकाबन्दी हो कि 70% नाकाबन्दी हो कि 80% नाकाबन्दी हो, त्यो विवाद रहला। तर मैले पाएको जानकारी अनुसार भारतबाट 15 देखि 20% सामान अहिले पनि छिरिरहेको छ।
70% भन्दा बढी सामान छिरिरहेको छैन नेपाल। यदि 70% भन्दा बढी सामान छिरेको छैन, तपाईँ हाम्रो बिहान बेलुकाको खाना पकाउने हामीलाई इन्धन उपलब्ध छैन। जनताहरू सयौँको सङ्ख्यामा लाइन लागेर मट्टीतेलको लागि, ग्यासको लागि लाइन लाग्नु परेको छ। मैले एउटा ट्याक्सी लिएको थिएँ, उसले भन्थ्यो 4 दिन लागेर लाइन लागेँ, 15 लिटर पाएँ भन्थ्यो। भनेपछि आजको 21औँ शताब्दीमा संसार कहाँ पुग्यो, हामी कहाँ पुग्दैछौँ, त्यो यथार्थ, धरातलीय यथार्थको आधारमा म के भन्न चाहन्छु भने यो नाकाबन्दी हो। राष्ट्रको लागि बनाइएको विशेष कानुनको उल्लङ्घन भएको छ र सबै राष्ट्रलाई अहिले विश्व व्यापार सङ्गठनका सदस्य राष्ट्रहरू झन्डै 162 63 राष्ट्रहरू पुगिसके, ती राष्ट्रहरूको व्यवहारलाई नियमित गर्ने इन्टरनेसनल रुल अफ लको उल्लङ्घन भएको छ भन्ने मैले आफ्नो व्यक्तिगत निष्कर्ष हो। निड्सका कुराहरू सप्लाई भइराखेका छैन, मेडिसिन सप्लाई भइराखेका छैन, अन्य उपकरणहरू अस्पतालमा डाक्टरहरूले प्रयोग गर्ने उपकरणहरूको आयात भइराखेका छैन। यो राष्ट्रिय व्यवहार हो। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनले मात्रै नभइकन, अन्तर्राष्ट्रिय सन्धिहरू मात्रै नभइकन द्विपक्षीय सन्धिहरूको पनि उल्लङ्घन भएको छ भन्ने मैले ठानेको छु। हामीसँग 1950 को सन्धिको बारेमा धेरै विवादहरू भएका छन्, तर त्यो 1950 को सन्धिले नेपाललाई केही हक अधिकार दिलाएको छ, नेपाली जनतालाई। त्यसको पनि हामीले प्रयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अहिलेको भारतीय नाकाबन्दीलाई अनावश्यक रूपले राजनीतिकरण नगरिकन अन्तर्राष्ट्रियकरण गरिनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ। यहाँ सडकमा भिडलाई उचाल्ने किसिमको भाषण गरेर, मोदीजीको पुतला जलाएर, भारत विरोधी चर्का चर्का भाषण गरेर यो समस्याको समाधान हुँदैन। त्यो सभ्य तरिका पनि होइन। कानुनले निर्दिष्ट गरेको, अन्तर्राष्ट्रिय कानुनले निर्दिष्ट गरेको मार्ग अवलम्बन गरेर पहिला त नेगोसिएसनमा जानु पर्यो। यी विभिन्न निकायमा जानुभन्दा अगाडि ती निकायले के भन्छन्, पहिला नेगोसिएसनमा जाऊ, नेगोसिएसन सफल भएन भने मात्रै हामी कहाँ आऊ भन्ने व्यवस्था छ। त्यसले गर्दाखेरि पहिला त के हुनु पर्यो, मैले भनेको छु, पहिला नेपालले आफ्नो धारणा स्पष्ट गर्नु पर्यो। नेपाल सरकारले जनता पीडित हुन थालेको झन्डै 2 महिनाभन्दा बढी नाघिसक्यो। जनता भूकम्पबाट पीडित जनतालाई अर्को मार परेको छ। काठमाडौँको सम्भ्रान्त वर्ग, उच्च पदमा आसीन व्यक्तिहरू, दुई चार पैसा खल्तीमा भएका मानिसहरूलाई त्यति धेरै असर परेको छैन। तर गाउँ देहातमा गएर तपाईँहरू बुझ्नुहोस्, लाइफ यति दुष्कर भइसकेको छ। काठमाडौँ पनि आम जनता एउटा कोठा भाडामा लिएर बस्ने मान्छेले दाउराले कसरी पकाएर खाने? त्यहाँ एउटै बिल्डिङमा 4-5वटा फ्यामिलीहरू बसेका छन्, कसलाई कसरी दाउराले पकाएर खाने? त्यसको मूल्य आकाशिएको छ, त्यसको आय बढेको छैन, त्यो खर्च कहाँबाट जुटाउने? धेरै घरमा चुलो बल्न छोडेको छ, धेरै मानिसहरूले दुई छाक खान नपाउने अवस्था सिर्जना भएको छ। त्यो अवस्थामा हामीले सभ्य तरिकाले सभ्य मार्ग अवलम्बन गरेर अन्तर्राष्ट्रिय कानुनले निर्दिष्ट गरेको बाटोमा हिँडेर आफ्नो हक अधिकार एसर्ट गर्ने बेला आयो। चीन हाम्रो अर्को छिमेकी राष्ट्र हो। चीन पनि 1982 को ल अफ the C कन्भेन्सनको party हो। नेपालको ट्रान्जिट स्टेट भनेको चीन पनि हो। चीनबाट पनि हामीले त्यत्तिकै हक अधिकारको प्रत्याभूति खोज्नुपर्छ। चीनले कहिलेकाहीँ हामीसँग राम्रो व्यवहार गरेर हौसिएर अनि हाम्रो छिमेकी राष्ट्र गतिलो, दक्षिणको राष्ट्र त्यति गतिलो छैन भन्ने कन्क्लुजनमा नपुगौँ हामी। चीनसँग पनि नेपालले ट्रान्जिट ट्रिटी गर्नु आवश्यक छ र नेपालको हक अधिकार सुरक्षित गर्नु आवश्यक छ। भोलि चीनसँगको सम्बन्ध पनि तलमाथि पर्न सक्छ। घरमा श्रीमान श्रीमतीको त झगडा हुन्छ, आमा छोराको झगडा हुन्छ, बाउ छोरीको झगडा हुन्छ भने दुई राष्ट्रको बिचको पनि असामञ्जस्यको स्थिति चीनसँग पनि उत्पन्न हुन सक्छ। हामीले कानुनी दायराभित्र त्यो सम्बन्धलाई पनि निर्धारित गरौँ अहिले नै, यसबाट पाठ सिक्दै। यो नाकाहरू चीनको उत्तरतर्फको नाका खोल्ने आफ्नै ठाउँमा छ त्यसको महत्त्व, तर कानुनी बाटो पनि अवलम्बन गरौँ। सर्वश्रेष्ठ सर्वशक्तिमान उपाय भनेको कानुनी उपाय हो अहिलेको अवस्थामा नेपालको लागि। त्यसले गर्दाखेरि मेरो कार्यपत्र यहाँहरू समक्ष छ, यहाँहरूले अध्ययन गर्नुहोस्। मेरो कार्यपत्र सकिएपछि यहाँ फ्लोर ओपन हुन्छ, तपाईँहरूले निर्धक्क बोल्नुहोस्, छलफल गरौँ नेपाली नेपालीको हिसाबमा र यसमा के उपाय निस्कन सक्छ भनेर हामी गरौँ। र फेरि अघि मैले आफ्नो स्वागत संस्थाको परिचयको क्रममा पनि भने, हामी जर्जर अवस्थामा पुगेको हुनाले भारतबाट यो काम गर्ने साहस भएको हो। मलाई लाग्छ संसारको कुनै पनि अरू क्षेत्रमा एउटा छिमेकी राष्ट्रले अर्को छिमेकी राष्ट्रप्रति यो व्यवहार गर्दैन, त्यो व्यवहार गर्ने साहस गर्दैन।
यहाँ किन साहस भयो भने हाम्रो आन्तरिक कमजोरीको कारणले। त्यो आन्तरिक कमजोरीको पनि हामी सम्बोधन गरौँ। अहिलेको मौका भनेको आन्तरिक कमजोरी सम्बोधन गर्ने पनि मौका हो भन्ने यहाँहरूसँग अनुरोध गर्दै मेरो कार्यपत्र यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कानुनी रूपले अति नै महत्त्वपूर्ण छ नेपालको लागि। बान की मुनले आफ्नो दिएको स्टेटमेन्टमा के भन्नुभएको छ भने नेपाल राइट टु ट्रान्जिट भन्नुभएको छ हगि। ल अफ the C कन्भेन्सनको article 123मा चाहिँ Nepal's right to access to and from the sea, आवत जावत गर्ने चाहिँ अधिकार, ट्रान्जिट चाहिँ फ्रिडम भन्ने थियो। तर बान की मुनले हामीले एउटा सहयोग के गरिदिनु भएको छ भने ट्रान्जिट is a right भनेर भन्नुभएको छ। र भोलि सूर्यजीले भने जस्तै हामीले अदालतमा गयौँ भने शशि थरूर र बान की मुनको दुइटै स्टेटमेन्टलाई लिएर काम गऱ्यौँ भने हाम्रो कानुनी तर्क सशक्त हुनसक्छ। एउटा यो। अनि फाइनल पोइन्ट, मेरो 5 मिनट पनि म सिद्धाउँछु। फाइनल पोइन्ट चाहिँ के छ भने law of the sea, tribunal of the law of the sea, international tribunal for the law of the sea जो 1982 कन्भेन्सन अन्तर्गत बनेको छ, जो हेमबर्गमा छ, त्यहाँ नेपालले एकतर्फी निवेदन दिन सक्ने अधिकार छ। र त्यो गर्नको लागि मैले टिभी इन्टरभ्यूमा पनि के भनेको थिएँ भने त्यो गर्नुभन्दा पहिले नेपाल सरकारले एउटा औपचारिक पत्र भारत सरकारलाई पठाउनुपर्छ। र चाहे यो समस्या समाधान होस्, यो समस्या समाधान भइसकेपछि पनि म चाहिँ यो कानुनी तर्क गर्न चाहन्छु यहाँहरूलाई, यदि समस्या समाधान भइसकेपछि पनि मेरो आर्गुमेन्ट चाहिँ भारतको विरोधमा निवेदन दिने भन्ने कुरा होइन। भारतलाई कुनै पनि कुरा भन्नु पर्दैन, भारतको विरोध पनि गर्नु पर्दैन। खालि article 123 law of the sea convention र त्यसको अर्को आर्टिकल जुन यो फ्रिडम अफ ट्रान्जिट भन्ने छ त्यो कुरालाई व्याख्या गरी पाऊँ भनेर हामीले पहिले चिठी चाहिँ भारत सरकारलाई दिनुपर्छ र त्यसपछि चाहिँ हामीले ल अफ the त्यो ट्रिब्युनलमा चाहिँ यो सम्पूर्ण प्रावधानहरू जो छ ल अफ the C कन्भेन्सनमा जुन व्यवस्था गरिएको छ right of land state भनेर, freedom of access to and from the sea भनेको के हो र फ्रिडम अफ ट्रान्जिट भनेको के हो, नो म्यान्स ल्यान्डमा जुन व्यवधान भइरहेको भन्ने मैले पत्रिकामा सुनेको छु, त्यो यो ल अफ the C कन्भेन्सनको अन्तर्गत पर्छ कि इन्टरनेसनल कोर्ट अफ जस्टिस कुन जुरिस्डिक्सनमा पर्छ, यो चाहिँ व्याख्या गरिदिन पाऊँ भनेर भन्न सकिन्छ। हेर्नुहोस्, र मैले बुझेअनुसार चाहिँ यो एउटा राम्रो प्रक्रिया हो। तर यति हुँदाहुँदै पनि मेरो अन्तिम कन्क्लुजन चाहिँ के छ भने यो समस्याको समाधान डिप्लोमेटिक समाधान नै हो। र यहाँ धेरै मिडियाहरूले के विद्वानहरू अथवा मिडियाहरूले के भन्नुभएको छ, डिप्लोमेटिक भन्नाले लिगल होइन भन्ने बुझ्नु भएको छ। र diplomatic solution is a part of international legal solution, जस्तो negotiation, mediation, reconciliation, arbitration and finally adjudication. त्यसैले मिडिएसन अथवा निगोसिएसन गर्दाखेरि diplomatic solution they are very durable र तिनीहरू नै सबभन्दा महत्त्वपूर्ण। मेरो भन्नु यति नै छ।
हामीसँग चाहिँ नि अन्तर्राष्ट्रिय कानुनले हामीलाई आधार दिएको छ, हामीलाई इन्स्ट्रुमेन्ट दिएको छ, हामीलाई हतियार दिएको छ, तर हामी प्रयोग गर्न हिचकिचाइरहेको अवस्था हो भन्ने कुरालाई जुन औँल्याउनु भयो र देश विदेशबाट यहाँ आएर 9जनाको समूहले यहाँको बौद्धिक प्राज्ञिक समुदायलाई चाहिँ घचघच्याएको अवस्था छ। त्यसैले यो चाहिँ नि एउटा अलिकति हौसलाको कुरा भयो। त्यसो भए यो हौसला प्रदान गर्नुभएको चाहिँ नि यो विचारणीय छ। यो सबैले मननीय पाटो मानेर यस अनुसार चाहिँ नि हामीसँग इन्स्ट्रुमेन्टहरू छ, डिप्लोमेटिक माध्यमबाट गएर सर्ट आउट गर्ने अप्सन त आफ्नो ठाउँमा छँदैछ, तर if need be we can go to this extent. हामी उजुर पनि गर्न सक्छौँ, हामी निवेदन दिन सक्छौँ, हामी अन्तर्राष्ट्रिय समुदायलाई किन बोलेन भन्ने कुरामा नि यहाँले भन्नुभएको बडो राम्रो लाग्यो। घचघच्याइदिनुहोस् भनेर भन्नु पनि पर्यो, नभनिकन स्वत कसैले हेरेर भनिदिँदैन। त्यसैले यो पाटो पनि राम्रो छ। खालि एउटा कुरा यहाँले प्रेजेन्ट गर्नुभएको पेपरमा चाहिँ मेरो एउटा नेसनल ट्रिटमेन्ट दिने कुरा जुन भन्नुभयो नि, 1950को ट्रिटीमा एकले अर्को देशमा एकले अर्को देशको नागरिकलाई नेसनल ट्रिटमेन्ट दिने भन्ने जुन धारा 7मा लेखिएको कुरालाई उल्लेख गर्नुभयो, त्यसमा अब मैले के देख्छु भने भारतमा बसेका नेपालीहरूलाई त हामीले नेसनल ट्रिटमेन्ट दिइरहेकै छौँ नि, हाम्रो तर्फबाट कहाँ चुकेका छौँ र बरु नेपालमा पो त्यो भएन भनेर अर्को पक्षले चाहिँ नि कुरा कोट्याउने चाहिँ नि ठाउँ छ, यसमा कसरी रेस्पोन्ड गर्ने होला?
देशले अवधारणा पत्र ल्याउनु पर्यो। अहिलेको स्थितिमा म तपाईसँग यो कुरामा सहमत राख्ने मानिस परे। देशमा अहिले यो भारतले नाकाबन्दी गरेको छ, कसैले सहमति जनाउँछन् कसैले जनाउँदैनन्, त्यसमा मलाई केही भन्नु छैन। भारतले नाकाबन्दी गरेको छ, हामी माथिको उसले हाम्रो सार्वभौमिकतामाथिको उसले दखल दिएकै छ। म एउटा नागरिक आज औषधि पाइरहेको छैन, मेरो जीवन खतरामा छ र जनता सुतिरहेका छन् केरोसिन नपाएर। सरकार सुतेर बसेको छ, राजनैतिक दलहरू सुतेर बसेका छन् र जथाभावी बोल्दै हिँडेका छन्, यो गर्छौँ र ऊ गर्छौँ भनेर। एज if संविधान बनाएको उनीहरूले संविधानमा जे पनि गर्न सक्छन् भन्ने। संविधान चलायमान डकुमेन्ट हो, त्यसमा सुधार गर्न सकिन्छ, तर जथाभावी चलाउन पाइँदैन होला। हामी नेपाली नागरिकसँग पनि सोध्नुपर्छ। त्यस कारणले मेरो तपाईँसँगको मेरो आग्रह र तपाईँबाट मैले चाहेको सुझाव पोइन्टमा आउँदा नेपालका राजनीतिज्ञहरू कुनै पनि भएनन्। हामी कोही पनि, तपाईँ म यहाँ जति बसेका छौँ, हामी कोही पनि देशप्रतिको उत्तरदायी भएका जस्तो मलाई लाग्दैन। हामी आफ्नै स्वार्थमा लागेका छौँ र राजनैतिक दलहरू पनि त्यही काम गरिरहेका छन् र जनता मरिरहेको छ। अब भन्नुहोस्, सरकार संयुक्त राष्ट्र सङ्घ, तपाईँले अघि नै भन्नुभयो, संयुक्त राष्ट्र सङ्घ यहाँ सुतेर बसेको छ, उसको पनि त दायित्व छ कि औषधि नपाएपछि औषधि पठाउने कुरामा। अब तपाईँ भन्नुहोस्, सरकार सुतेको छ, मैले औषधि पाएको छैन भने तपाईँ र मैले अब भारतसँग कुरा गर्ने आधार के हो? कसरी भारतसँग कुरा गर्ने हो र अन्तर्राष्ट्रिय निकायमा कसरी जाने हो? अब त्यसतर्फ जाउँ।
आम नागरिकको हैसियतबाट म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको सरकार र जुनसुकै पोलिटिकल पार्टीको कम्बिनेसन सरकारमा आए पनि भारतको चाहिँ डरले के गर्नेवाला छैन। कसैले चाहिँ ब्लकेज भन्छन्, कसैले ब्लकेज छैन भन्छन् र मेरो पनि प्रोफेसर डाक्टर सुरेश सुवेदीसँग सहमत छ, यो ब्लकेड हो। जब चाहिँ इन्डियन गभर्मेन्टको चाहिँ स्पोक्स पर्सनले होइन यो त नो, यो ब्लकेड होइन, अफिसियल अनअफिसियल होइन, यति चाहिँ गाडीहरू चाहिँ भित्रेको छ भनेर चाहिँ भन्दाखेरि हामीले चाहिँ प्रतिकार पनि गर्न सकेको छैन कि चाहिँ 20-30% मात्रै आएछ भने पनि प्रतिकार गर्न सकेको छैन। र उहाँले भन्नुभएको छ whether it is 20%, 30%, 10%, that's immaterial. This is a blockade. Unofficial, de facto, whatever you use it. It is a blockade. र म चाहिँ एउटा अधुरो एउटा आम नागरिक, हामी चाहिँ धेरै जसो we are helpless. तपाईँहरू आउनुभयो, तपाईँले बल दिनुभयो, गभर्मेन्टले चाहिँ नेगोसिएट पनि गर्दैन होला, आशा गरौँ नेगोसिएट गर्ला र यो सल्भ हुन्छ भने नेगोसिएट पनि गर्दैन होला, यो इन्टरनेसनल एन्टिटीमा पनि गएर चाहिँ उजुरी राख्नु हुँदैन भन्दाखेरि what recourse do you have as common person? हामी कमन पर्सन सिभिल सोसाइटीले गभर्मेन्टले गर्दैन भन्दाखेरि हामीले के गर्न सक्छौँ? Can you please enlighten us on that? One, that is the first question. Second, हामीले यतिसम्म भनिरहेको छौँ, हो गाली गरिरहेको छौँ भारतलाई, हाम्रै मान्छे सोकल नेपाली कम्प्याट्रियट्सले चाहिँ नो म्यान्स ल्यान्ड कब्जा गरिरहेछन्, पेट्रोल बम हानिरहेछन् भने what is the international regarding the no? उहाँले त भन्नुभयो नो म्यान्स ल्यान्डको साइड चाहिँ यो के हो त? Are they allowed to do that or not? र हाम्रै पोलिटिकल इस्यु छ, त्यहाँ पोलिटिकल सल्भ हुनुपर्छ, त्यसमा हाम्रो सहमत छ। तर हाम्रै व्यक्तिहरू, हाम्रै कम्प्याट्रियटहरूले जब अवरोध गर्छ, इन्डियामा मात्रै किन गाली गर्ने र हाम्रै कम्प्याट्रियटले अवरोध गर्दाखेरि कोही मान्छेले पनि this is a crime र यतिका मान्छेहरू निर्दोष मान्छे गाउँघरमा मरिरहेछ औषधि नपाएर, क्राइम मात्र this is a crime against humanity पनि भन्न सकिरहेको छैन।
हामीले इन्डियाका केही लयरहरूसँग, त्यहाँका बार एसोसिएसनसँग पनि कुरा गरेका थियौँ। उनीहरूले पनि इन्डियन कन्स्टिट्युसनको आर्टिकल 51 अन्तर्गत छिमेकीसँगको बोर्डरको सेक्युरिटी सिचुएसनलाई नियन्त्रणमा राख्नु र ल एन्ड अर्डर मेन्टेन गर्नु इन्डियन गभर्मेन्टको कर्तव्य हुन्छ भन्ने कुरा छ। नो म्यान्स ल्यान्डमा जे कुरा भइरहेछ त्यसको चाहिँ क्लियरेन्स गर्नुपर्ने इन्डियन गभर्मेन्टको पनि जिम्मेवारी हो, त्यो नेपालको मात्रै होइन। तिमीहरू उहाँहरूले कतिसम्म भन्नुभएको थियो भने तपाईँहरू पिआइएलमा पनि आउन सक्नुहुन्छ इन्डियन सुप्रिम कोर्टमा, यद्यपि कि उहाँहरूको त्यो सल्लाह थियो, त्यसले गर्दा त्यहाँ पनि जबरजस्तो थियो। तर नेपालमा भयो के भन्दाखेरि भने इन्डियाको ब्लकेड र नेपालमा भइरहेको शान्तिपूर्ण आन्दोलन अथवा अधिकारको लागि भइरहेको आन्दोलनलाई मिक्सअप गराउन खोज्यो। यहाँनिर प्रब्लम त्यही भयो, नेपालका पोलिटिसियनले र नेपालको सिभिल सोसाइटीले त्यो ब्लकेडलाई ब्लकेड भन्न नसकेको र पछि समयमा यो क्लियर भएको।
यो केस हाम्रो सुप्रिम कोर्टमा पनि पुग्यो। यो ब्लकेडको कारणले उत्पन्न भएको जुन समस्या छ यो समस्याको बारेमा तत्काल यो ब्लकेड चाहिँ हटाइपाउँ र नेपाली जनताले निर्बाध रूपमा जुन आवागमन र वस्तु र सेवामा पहुँच राख्दछन्, हाम्रो कन्ज्युमर एक्ट अनुसार पनि त्यो अधिकार नेपाली जनतालाई छ, हाम्रो संविधान अनुसार पनि राइट टु मुभमेन्ट छ र यो पिस एन्ड सेक्युरिटीको प्रब्लम सरकारले तत्काल रिजल्भ गरेर सामानको आवागमन चाहिँ हटाइपाउँ भनेर दुईजना लयरहरूले, उहाँहरू आज यहाँ हुनुहुन्न, सुप्रिम कोर्टमा त्यो केस लिएर जानुभयो। पहिलो इजलासले त्यसलाई प्रायोरिटीमा राखेर अपोनेन्ट पार्टीलाई बोलायो, छलफल गर्दाखेरि त्यसमा स्टे अर्डर हुन सकेन। यो यहाँहरूले नोट गर्नुपर्छ र हाम्रो कोर्ट यो इस्युमा सिरियस छैन भन्ने कुरा देखिन्छ। र म बहुत खुलमखुला भन्न चाहन्छु, यस विषयमा हाम्रा केही डिभाइडेड ओपिनियनहरू पनि छन्। आज जसरी नाकाबन्दी हो र होइन भन्ने विषयमा ओपिनियन बाँडिएको छ, जसरी केही प्रबुद्ध राजनीतिज्ञहरू, नागरिक समाजका व्यक्तित्वहरू स्वयंमा यो नाकाबन्दी होइन भन्ने विषय देखिएको छ। हरेक राजनीतिक दलभित्र यसका दुईटा धारहरू छन्, त्यसको प्रभाव हाम्रो सुप्रिम कोर्टमा पनि परेको छ। त्यो इन्फ्लुएन्स राज्यका हरेक निकायहरूमा परेको छ, त्यो चाहे संवैधानिक अङ्गहरूमा होस्, चाहे कोर्टमा होस्, चाहे बार एसोसिएसनमा होस्, चाहे सिभिल सोसाइटीमा होस्, इन्डो नेपाल रिलेसन र इन्डो चाइना रिलेसनमा हेर्ने दृष्टिकोणको प्रभाव हाम्रा सबै अङ्गहरूमा परेको कारणले गर्दाखेरि कोर्टले पनि यसमा चाहिँ एकदम निष्पक्ष भएर आफ्नो भर्डिक्ट दिन सकेको छैन। तर यो इन्फ्लुएन्स दीर्घकालीन रूपमा हटाउने हाम्रा प्रबुद्ध व्यक्तित्वहरूलाई, राजनीतिज्ञहरूलाई, सिभिल सोसाइटीका मान्छेहरूमा जुन जसरी अहिले इन्फ्लुएन्स गरिरहेको छ, दीर्घकालीन रूपमा यो हटाउने उपाय के हो, यो छलफलको विषय हो। त्यो आजै त्यो हामी सायद समाधान गर्न सक्दैनौँ होला। हामीले नाम लिँदाखेरि जिब्रो काट्नुपर्ने सम्मका व्यक्तित्वहरू यो भारतीय ब्लकेड होइन, यो हाम्रो समस्या हो, अथवा यो ब्लकेड अझै टाइट बनाउनुपर्छ भन्ने सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ।
नेपालभित्र आन्दोलन गरिराख्दाखेरि, सहरभित्र गर्दाखेरि ती गरिएका हत्या, हिंसा, दमन, घर घरमा पसेर गरेको अत्याचार, ह्युमन राइट्स वाचको रिपोर्ट, नेपालका मानव अधिकारवादीहरू मधेसीको मानव अधिकारको बारेमा नबोलिदिने, थारूको अधिकारको बारेमा नबोल्ने, हिजो जसले हाम्रा सम्पत्तिहरू लुटे अहिले चाहिँ तिनीहरू हामीलाई मानव अधिकार पढाउन थालेको छ। कहिलेकाहीँ विडम्बना हुन्छ, पढ्दैछौँ, सुन्दैछौँ। संविधान बनिराख्दाखेरि संविधान सभाका सदस्यहरू आफ्नै पार्टीभित्र मधेसी दलित जनजातिहरूलाई तिमीहरू यो आदेश पालन गर्नुपर्छ, यो संविधान त डिक्टेट गरेर बनाइएको संविधान, डेमोक्रेटिक इन्स्ट्रुमेन्टलाई बाइपास गरेर त्यो सबैलाई व्हिप जारी गरेर थ्रेट दिएर मधेसी दलित र जनजातिले बनाएको संविधान कसरी डेमोक्रेटिक भयो, that is another question. र बस्न तयार छु, किन नजाने? यहाँ बस्दाखेरि त मोदीको छोरा होस् भन्ने नेपाल प्रहरी, यस्तो पनि हुन्छ? कर्फ्यू लगाएर अर्काको घरमा आगो लगाउने, रेस्टुरेन्ट जलाउने, यो देशमा मानव अधिकारको बारेमा बोल्ने, मधेसीको लागि मधेसी मानव अधिकार कर्मीले बोल्ने? Where is parliament? Where is the government? Where is the law? Where is the rule of law? यो हेगको विषय होइन, इन्टरनेसनल कोर्ट अफ जस्टिसको विषय होइन, यो मानव अधिकारको विषय होइन। यसमा अन्तर्राष्ट्रिय कुनै कानुन छैन यो दुनियाँमा। यो म किन यो भनिराख्दाखेरि यहाँहरूलाई आश्चर्य लाग्न सक्छ किन म बोलिरहेछु, तर एकचोटि सोचौँ भित्रबाट कि यो देशमा अनइक्वल सिटिजन रिजिम हामीले काम गरेका छौँ कि छैनौँ। यो मुलुकमा मधेसी र दलित र जनजातिहरूसँग अत्याचार भएको हो कि होइन? प्रोभिन्सहरू बनाउँदाखेरि जेरिमेन्डरिङ गरिएको हो कि होइन? यो किन गरियो र यसलाई चाहिँ यो डेमोक्रेटिक हो भनेर हामीले भनेका छौँ? How it is democratic? यो मैले र यहाँ पिस थियो रे, यहाँ शान्ति छ, एकता थियो। यो देशमा कहिले पनि शान्ति थिएन, कहिले पनि एकता थिएन। तबसम्म शान्ति र एकता थियो जबसम्म नोकरहरूले मालिकको अगाडि टाउको उठाएका थिएनन्, कमैयाहरूले जमिनदारको अगाडि बोलेका थिएनन्। अहिले बोल्न थाले, नेपालमा अशान्ति भयो।
कर्णजी, अलिकति यसो छोटकरीमा।
त्यति मात्र हो कुरो। मैले एउटा अर्को कुरो म यहाँहरूलाई के भन्न चाहन्छु भने कि यो पोलिसीहरू रिभ्यू गर्दाखेरि या नेपालका अहिलेको संविधानलाई एकचोटि हेरिदिनुहोस्, यहाँ कहाँ छ अनइक्वल आर्टिकल्सहरू। मैले हेर्दाखेरि 100 भन्दा बढी आर्टिकलहरू देखेको छु मैले देख्दाखेरि।
र यो संविधानको प्रोसेस आफैमा डेमोक्रेटिक तरिकाले डिक्लेयर भएको हो। त्यसैले यसले नेपालमा अनइक्वल सिटिजन रिजिम कायम गर्नलाई 250 वर्षदेखि भइआएको इन्डियन भन्ने हामीलाई अनि के भने नेपालीको व्यवहार गर्ने भन्छ। भारतले ब्लकेट गरेको नगरेको सोध्नु होला नेपाल सरकारसँग। नेपालको परराष्ट्र मन्त्री आज भेट्दै हुनुहुन्छ दिल्लीमा, उहाँले अहिलेसम्म बोल्न सक्नु भएको छैन। तर म भन्छु एज ए मधेसी, हामी चाहिँ बोर्डरमा बसेका छौँ। किन बस्यौँ भने हामीलाई घोक्राएर जबरजस्ती त्यहाँ पुर्याइएको छ। हामीलाई यहाँ बस्दाखेरि बन्दुकले मार्ने भएपछि कहाँ जाने? र यहाँ अहिले भएका म धेरै पार्टीका नेताहरूलाई देख्दैछु। हिजोको दिनमा दिल्लीमा मानव अधिकार अफिस खोल्ने, पार्टी अफिस खोल्ने, एसाइलम लिने, आफ्नो बेलामा इन्डियनलाई बोलाएर चाहिँ 46 सालको 62-63को आन्दोलन गर्दाखेरि भारतले समर्थन गर्दाखेरि लोकतान्त्रिक हुने, अहिले मधेसलाई। म एज ए विजयकान्त कर्ण तपाईँहरूलाई जानकारी दिन चाहन्छु, म यो देशमा भएका सबै राजदूतावासमा पुगेको छु। युनाइटेड नेसन्समा मैले पिटिसन हालेको छ, OHCHR मा हामीले हालेको छ कि नेपाली सरकारले हामीसँग अभद्र व्यवहार, हामीसँग अमानवीय व्यवहार र दमन गर्दैछ।
कर्णजी, यसो त्यसलाई समाप्त गरौँ न।
त्यसैले यो हाम्रो लोकतान्त्रिक आन्दोलन हो, नेपालको आन्दोलन हो, जनआन्दोलन हो, यसलाई सपोर्ट गरिदिनुहोस् भनेर हामी भन्दै हिँडेका छौँ। अहिले पनि भन्छौँ, अहिले पनि म भन्न तयार छु कि हामी बोर्डरमा जान तयार छौँ। जबसम्म यहाँ सुनिँदैन, संविधान संशोधन हुँदैन, यो समस्याको समाधान हामी बोर्डरमा बस्छौँ।
र यो ट्रिटी इम्प्लिमेन्टेसनको कुरा गर्दा मलाई चिन्ता लाग्यो। हाम्रो ट्रिटी हुन्छ र पुरानो ट्रिटीलाई कसरी संशोधन गरेर कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने हुँदैन, तर यो सेक्रेट ट्रिटीको कुरा हो। यो सेक्रेट ट्रिटी के हो? अघि नै डाक्टर साहबले भनिसक्नु भएको थियो। म सोध्न चाहन्छु, यो सेक्रेट ट्रिटी हामी जनताले थाहा पाउनुपर्छ, नत्र सेक्रेट ट्रिटी गर्दै व्यक्तिगत स्वार्थ लिएर जनतालाई दुःख दिनु, रुवाउनु पनि पाइँदैन। हामी सबै रोएको छ, यो अहिले मेरो आँसु बगिरहेको छ। र अर्को कुरो एजुकेसनको कुरा, आज यहाँ मानव अधिकारवादीबाट कोही हुनुहुन्छ होला भने हामी मानव अधिकारमा पनि गइसक्यौँ। यो बालबालिकाले पढ्न पाएको छैन। धेरै ठाउँमा कुरा गर्दा यत्रो दिग्गज ठुल्ठुला कुराहरू गर्दा यो बालबालिकाको कुरा किन ल्याउनुहुन्छ? के बालबालिका सानो हो? हामी पनि त्यही बालबालिकाबाट अहिले आएको छौँ र त्यही बालबालिकामा लिएको संस्कारले नै आज हाम्रो यो भइरहेको छ। किनकि म यो एउटा म्याथमेटिकल सिद्धान्त छ नि, प्लस माइनस कहिले पनि प्लस हुँदैन। जबसम्म प्लस प्लस हुँदैन तबसम्म यो प्लस माइनस माइनस नै रहन्छ। होइन भने माइनस माइनसको सिद्धान्त अपनाउनुपर्छ, डिभोर्स भन्छ नि त्यस्तै। होइन भने प्लस प्लसमा हामी जानुपर्छ। यो प्लस माइनसको सिद्धान्त रहिरहनु हुँदैन र बालबालिकाले कहिले पढ्न पाउने?
पहिलो कुरो के हो भन्दाखेरि अहिलेको जुन नाकाबन्दी छ त्यसले चाहिँ एउटा ह्युमेनिटेरियन एउटा अप्ठ्यारो पनि आएको छ, ह्युमन राइट्सको पनि यसमा त्यो डाइमेन्सन पनि छ, किनभने मान्छेहरूले औषधि पाएको छैनन्, मान्छे मरिराखेका छन् त्यो ब्लकेडकै कारणले गर्दाखेरि। त्यसो भएको हुनाले र यसको अर्को एउटा पक्ष के त भनेर भन्दा रेकर्डमै हुनुहुन्छ यहाँको भारतीय राजदूत पनि, के भनेदेखि तिमीहरू समाधान गर्छ गर, भित्रको कुरो हामी चाहिँ ब्लकेड खोल्छौँ, यो चाहिँ नि उहाँको स्टेटमेन्ट नै छ। त्यसो भएको हुनाले अब एउटा संविधान एउटा स्वतन्त्र राष्ट्रले कानुनी प्रक्रियाद्वारा डेभलप एउटा लोकतान्त्रिक प्रक्रियाद्वारा संविधान बनाउँछ, त्यो पनि ओभरवेल्मिङ मेजोरिटीबाट, र त्यसलाई चाहिँ नि हामी त्यसको आन्तरिक मामलामा हस्तक्षेप भनेर इन्टरभेन्सन भन्न मिल्छ मिल्दैन, र त्यो समेतको र ह्युमन राइटको डाइमेन्सनलाई विचार गरेर यो युनाइटेड नेसनको चार्टर अन्तर्गत यसलाई चाहिँ नि जिएमा जेनरल एसेम्ब्लीमा लैजान कतिको उपयुक्त होला। यो एउटा चाहिँ नि इन्टरनेसनल पिस र एन्ड सेक्युरिटीमा पनि थ्रेट हो। यस कारणले कि चाहिँ यहाँ मान्छे मरिराखेका छन्, यहाँ पिस र सेक्युरिटीको चाहिँ नि अवस्था छ। त्यस भएको हुनाले यो विषय चाहिँ नि युएन सेक्युरिटी काउन्सिलको पनि विषय हुन सक्ने अवस्था म देख्दछु। यो दुईवटा डाइमेन्सन तपाईँलाई कस्तो लाग्छ? दोस्रो, डाक्टर सुवेदीले नेसनल ट्रिटमेन्टको कुरा गर्नुभयो र त्यो अन्तर्गत हामीले नेसनल ट्रिटमेन्टमा इन्डियामा अदालतमा जान सक्छौँ कि भन्ने कुरा छ। मलाई कस्तो लाग्यो भनेदेखि हाम्रो 1950को ट्रिटीमा एउटा चाहिँ नि इम्पोर्टेन्ट एलिमेन्ट भनेको नेसनल ट्रिटमेन्ट हो र हाम्रो डाइमेन्सन के हो त भनेर भन्दाखेरि हाम्रो चाहिँ जुन स्थिति छ डेमोग्राफिक र हरेक दृष्टिकोणले हामी चाहिँ नि reciprocity, complete reciprocity in all aspect हामी गर्न सक्दैनौँ र त्यो चाहिँ नि यो वास्तविकता हो। त्यसो भएको हुनाले अहिले सुविधाको हक, सुविधाको लागि सकिएला नेसनल ट्रिटमेन्टको माग गर्नलाई, तर साँच्चै नै भन्ने हो भनेदेखि नेपालले रेसिप्रोसिटी राम्ररी पार्किल गर्न नसक्ने हुनाले त्यो नेसनल ट्रिटमेन्टलाई अहिले संशोधन गर्नुपर्ने परिस्थिति पनि छ जस्तो लाग्छ मलाई। त्यसैले अहिले नेसनल ट्रिटमेन्टको इन्भोक गर्नु कतिको चाहिँ नि उपयुक्त होला भन्ने आफैमा मलाई प्रश्न लागिरहेछ। धन्यवाद।
On the record evidence it is हाम्रो मधेसवादी दलहरूकोले पनि हामीले नै ब्लकेड गरेका हौँ, हामीलाई भारतले सघाएको भन्ने भएको छ and lot of other things. Interesting कुरा के छ कि it's highly centrally orchestrated by Indian government. एसएसबीको act गएर हेर्नुहोस्, रेकर्ड गर्नुहोस्। रिराउटिङ अस्ति भर्खर मात्रै पर्मिट गरेको इन्डियन गभर्मेन्टले अफ मेडिसिन्स। मैले फेरि पोलिटिकल अर्थमा भनिरहेको छैन। म वास्तवमा सुरुमा त्यो प्रिटेक्स बनाएर भनौँला भनेको, तपाईँले टाइम प्रेसर दिया हुनाले I forgot to say what I wanted to say, which is नेपालमा चाहिँ र जहाँ जुनसुकै देशमा पनि सबै कम्युनिटी एथनिक ग्रुपले देशलाई ओन गरेन भने त हामी कमजोर हुन्छौँ, त्यसमा कन्फ्युजन छैन। एन्ड I totally support होइन, हाम्रो मधेसमा चाहिँ धेरैदेखि चाहिँ डिस्क्रिमिनेसन फिल गरेको साथीहरूको आइडेन्टिटी क्राइसिसलाई म चाहिँ रेकगनाइज गर्न चाहन्छु, whether not that's possible. यो अर्थमा यसलाई डिलिङ्क गर्ने कुरामा हामीहरूले जति बोल्न पर्ने त्यो बोलेका छैनौँ, मेहनत गरेका छैनौँ भन्ने पनि मलाई लाग्छ। डिलिङ्क भनेको एक्सटर्नल इन्टरफेरेन्स भर्सस हाम्रो आफ्नो भित्र आफैले नेगोसिएट गरेर मिलाउने कुरा, त्यहाँभित्र अनफेयर डिमान्ड्स पनि छन् भन्ने मलाई लाग्छ, हुँदै नहुने कुरा पनि छन् भन्ने पनि लाग्छ, तर त्यो नेगोसिएट गरेर कुरा गरे हुन्थ्यो। आइडेन्टिटी क्राइसिस चाहिँ हामीले एड्रेस गर्नै पर्छ, आज नगरे पनि भोलि पनि। तर कुन चाहिँ प्रिटेक्समा यत्रो कुरा आएका हुन्, यति ठुलो मेरो छोरोसँग म सेटलै गर्न सक्दैन, ऊ चाहिँ नि यो हुनै सक्दैन, इन्डियाले त्यतिकै यत्रो ब्लकेड गरेको हुन सक्दैन बाबा, तपाईँ के भनिरहनु भएको छ भने मसँग फोनमा कुरा भयो कि लडाइँ भइरहन्छ मेरो चाहिँ। Is defending Madhesi cause by most part. मैले पनि बुझ्नु नसकेको कुरा के भने what is up there, के हो, सबै कार्ड्सहरू टेबलमा आएको जस्तो चाहिँ मलाई लागेको छैन। हेर्नुहोस्, यो चाहिँ स्टडी तपाईँहरूको एउटा विषय हुनसक्छ। And I would ask my son to volunteer with you to कहाँ कहाँ के खोज्नुपर्ने, किनभने जबसम्म हामीले यो एजेन्डै क्लियर गर्न सक्दैनौँ यो सब हिलोमा माछा मार्ने काम भइरह भने एटलिस्ट देखावटी रूपमा भएको छ। हाम्रो नेताहरूले पनि सबै कुरा भन्नु भएन हामीलाई जस्तो लाग्छ, के के कहाँ कहाँ कसले कमिट गरेको छ कुरै भनेको छैन, कसले के मागेको पनि क्लियर छैन, एन्ड उता नाका भने यो चाहिँ कसले कसलाई प्रेसराइज गर्नु गरे हो भएन। म एउटा कुरा चाहिँ के भन्न चाहन्थेँ भने लुक, विगतमा पनि अहिलेको हाम्रो मधेसको साथीहरूले बडा स्ट्रङ पोइन्ट राख्नुहुन्छ, which I like to acknowledge, कि पहिला चाहिँ राजा फाल्ने बेलामा, त्योभन्दा पहिला डेमोक्रेसी ल्याउने बेलामा चाहिँ सबै हतियार प्रयोग गर्ने भन्नुभयो नि, भेरी भ्यालिड पोइन्ट। त्यसैले I want to repeat, कुनै पनि टाइममा कुनै पनि प्रसङ्गमा गलत प्रक्रिया अपनाएर सही कुरा जित्न खोज्यो भने यस्तै हुन्छ। Let us not do it now. What we did in the past was wrong मेरो विचारमा। Let us not do it again. हामीले गर्नुपर्ने कुरा चाहिँ ठिक अब्जेक्टिभको लागि ठिक तरिकै अपनाएर जित्नुपर्छ, गलत तरिका अपनाएर एकछिन जित्न खोज्यो भने हुने यस्तै हो। र यो आजलाई मात्रै होइन, भविष्यलाई पनि हामीलाई लेसन हो, यो पोलिटिकल पार्टीलाई लेसन हो, हामी जस्ता के भन्ने इन्टेलेक्चुअल भन्ने के जागिरे भन्ने हामीहरूलाई लेसन हो। यो धेरैतिरको चाहिँ एप्लिकेबल कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले यो ब्लकेड चाहिँ नि is way too much of a punishment for a mistake Nepal as a society did. त्यो ठिक हो, हामीभित्रका प्रब्लम होलान्, तर यो blockade up to the extent कि मेडिसिन्स, एसेन्सियल ड्रग्स, उपचारको सामान थर्ड कन्ट्रीबाट चाहिँ सिप भएको कुराहरू पनि आएको छैन। यसको प्रमाण त हामीसँग, मसँग त थुप्रो छ होइन, हामीहरूले दिनदिनै फेस गरेको कुरा हो। ट्राइङ टु एभर्ट शेषजी निस्कनु भएछ, एनआरएनले एयरलिफ्ट गरेर किनेर ल्याएर बाँड्ने पार्टमा म पनि थिएँ, so I know the pain. तर this can not be justified in any pretext भन्ने हाम्रो भनाइ हो। अब यो कुरामा चाहिँ विवादै भयो जस्तो छ अहिलेको मधेसवादी दलको चाहिँ अथवा एक्टिभिस्टहरूसँग। जुनसुकै कस्टमा पनि हाम्रो पोलिटिकल र सामाजिक न्याय चाहिँ लिनुपर्छ, even if that presents risk to lives of thousands of people. I think that's a wrong argument. यो चाहिँ इनह्युमन आर्गुमेन्ट हो। त्यो चाहिँ त्यसलाई हामीले कसरी हाइलाइट गर्ने, यो has to go beyond borders. यो चाहिँ ठिक भएन। के मैले फेरि पनि भन्दैछु, म हाम्रो भित्रको प्रब्लम एड्रेस गर्नलाई जतिसुकै लिबरल भए पनि हुन्छ, यो देशै रहने भए अब सत्तामै लिडरसिपमै मधेसवादी दलका चाहिँ प्रमुख नेताहरू आउनुभयो भने मलाई के आपत्ति हुन्छ, as long as we go by the rule of law.
तर यो कुरा आज चाहिँ मर्नै तयार भए पनि हाम्रो एजेन्डा तयार हुन्छ भन्ने बित्तिकै त मलाई I will lose trust in the people who are doing this. मैले अस्ति पनि त्यो एउटा अर्को फोरममा त्यही भनेको थिएँ कि यसले चाहिँ हामीमाथि मलाई ओपनली बोल्न पनि डर लाग्यो, किनभने I don't know why you doing this to Nepalis.
कुनै बेला अन्तर्राष्ट्रिय सपोर्ट मागियो भने त्यसलाई स्वाभाविक ठान्ने, कसैले माग्यो भने त्यसलाई अस्वाभाविक ठान्ने। आज मधेसले अन्तर्राष्ट्रिय सपोर्ट माग्दैछ, त्यसलाई किन आपत्ति मान्ने, इन्डियाको चाहिँ सपोर्ट मागिरहेको छ भन्ने पनि तर्क आएको छ। मेरो भनाइ यसमा के छ भने हामी कुन राज्य व्यवस्थाका विरुद्ध समर्थन मागिरहेका छौँ? के आजको नेपालको राज्य यो अप्रजातान्त्रिक छ? यो कुनै सैनिक तानाशाहले हातमा लिएर चलाएको राज्य हो? यहाँ कुनै अनिर्वाचित व्यक्तिहरूले शासन गरेका छन्? अथवा यसले आजको दुनियाँको डेमोक्रेटिक नर्म्स भ्यालुजको आधारमा यो राज्य व्यवस्था चलेको छ कि छैन? यसका कानुनहरू त्यो खालको छन् कि छैनन्? यसका संविधानहरू त्यो छन् कि छैनन्? हिजो थियो, हिजो चाहिँ त्यस्ता खालका शासन व्यवस्थाका विरुद्ध, त्यस्ता खालका राज्यका विरुद्ध अन्तर्राष्ट्रिय सोलिडारिटी हामीले माग्यौँ। त्यो माग्ने प्रक्रियामा हामी कति सजगता अपनायौँ कि अपनाएनौँ त्यो मूल्याङ्कन गरौँला, त्यो समीक्षा गरौँला। तर हिजो भारतको समर्थन माग्दा, अन्तर्राष्ट्रिय समुदायको समर्थन माग्ने आज त्यही शैलीलाई ठिक हो भन्ने कुरा चाहिँ मेरो विचारमा त्यो त्यति औचित्यपूर्ण होइन। राज्यको चरित्र के हो त्यस आधारमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
पहिला पहिला 45 साल 62 सालका नाकाबन्दी चाहिँ नाकाबन्दी लगाइदिनु पर्यो, लगाउन भनेर गुहार मागेर दुनियाँभर गरेका त्यो नाकाबन्दी त राजाको लागि मात्रै हो भन्ठानेका थिए। तर अहिले त हामीलाई पनि लाग्दो रहेछ भने यो एउटा चाहिँ राम्रो अपर्च्युनिटी आयो, यो धेरै खुसीको कुराहरू भयो। अर्को मेरो एउटै मात्रै सजेसन हाम्रा अहिलेका पावरमा भएका नेताहरूलाई आश र त्रासको कुरा भयो, आश र त्रासका कुराहरू आए। यो साह्रै नै मर्मज्ञ छुने, यो चाहिँ मर्म छुने कुराहरू छ। यो आश र त्रास नभएपछि मान्छेले आफ्नो आत्मामा लागेको कुरा निडर साथ निर्धक्कसँग बोल्न सक्छ। नेपाली नेताहरूलाई यो एउटा आश र त्रासको उसबाट चाहिँ छुट्याउन सक्नुहोस् तपाईँहरूको टिमले, हामी सबै यसमा साथ दिन्छौँ तपाईँहरूलाई। अब हामी छिमेकमा जाँदाखेरि, विदेशमा जाँदाखेरि हामी नेपाली भएर जान सक्नु पर्यो। हामी एउटा व्यक्ति भएर जाने होइन। हाम्रा छिमेकका नेताहरू यहाँ आउँदाखेरि, हाम्रा छिमेकीकै कुराहरू, एउटा नेता यहाँ आउँदाखेरि, अपोजिसनको नेता यहाँ आउँदाखेरि पनि ऊ चाहिँ परराष्ट्र मन्त्रालयमा जान्छ, रक्षा मन्त्रालयमा जान्छ, प्रधानमन्त्रीको कार्यालयमा गएर नेपालसँग कुन इस्युमा कसरी कुरा गर्ने भनेर आउँछ। म नामै लिउँ, मिस्टर याचुरी यहाँ आउनुहुन्छ, उहाँ इन्डियन भएर आउनुहुन्छ, उहाँ याचुरी भएर कहिले पनि आउनुहुन्न। तर हाम्रा नेताहरू जहिले पनि नेपाली भएर कहिले पनि गएनन्, व्यक्ति भएर गए। त्यसैको यो समस्या हो। अब नेपाली भएर गएर जान सिकौँ। धन्यवाद।
मेरो छिमेकीले सीमा साँध मिच्यो, अदालत गएँ, उसले मलाई जिताइदियो, उसले पर्खाल सार्यो, तर माथिबाट फोहोर फाल्न उसले छोडेन। के गर्ने? यस्तो कानुन कहाँ लाग्छ? एक। अब अर्को कुरा के भनेदेखि ल इन्टरनेसनल फोरममा हामीहरू गयौँ, हामीले सायद मुद्दा जितौँला, डाक्टर सूर्य सुवेदीले अघि भन्नुभएको थियो जस्टिस हामीले पाउँला, ठिक छ। तर यो मलाई लागेको त्यसको लागि यो ट्रान्जिटको मात्रै कुरामा हो कि हामीलाई त सामान पनि चाहिएको छ, हाम्रो व्यापार विविधीकरण छैन, इन्डियासँगको डिपेन्डेन्सी जति प्रतिशतमा हाम्रो व्यापार छ त्यतिकै प्रतिशतमा बिओपी हाम्रो नेगेटिभ पनि छ उसँग हाम्रो। यस अवस्थामा ऊ कुनै त्यस्तो कानुन, कुनै त्यस्तो ट्रिटी जसले गर्दाखेरि हामीलाई उसले सामानहरू पनि दिन हाम्रो चाहिँ दुर्भाग्यको अवस्थामा ऊ बाध्य हुन्छ कि हुँदैन, यो कुराहरू पनि क्लियर गरिदिनु होला। धन्यवाद।
मेरो सेन्टिमेन्टसँग म सहमत छु। मैले आफूलाई मानव अधिकारवादीको रूपमा हेर्छु। मैले बेलायतमा मास्टर गर्दा पनि मानव अधिकार कानुन पढेको थिएँ। 6 वर्ष संयुक्त राष्ट्रसङ्घको मानव अधिकारकै प्रतिरक्षाको लागि क्याम्बोडियामा लडेँ। मलाई आफ्नै देशमा फर्केर देश बना यहाँ किन भनेको भन्ने सम्मको आरोप पनि आयो। तर पछि अन्ततोगत त्यही शासक झुकेर त्यहाँ धेरै मैले परिवर्तन ल्याउन सकेँ र त्यसको लागि मैले अन्तर्राष्ट्रिय रूपमा मान्यता पनि पाएँ। त्यसले गर्दाखेरि तर हाम्रो भनाइ के हो भने त्यो 10 गजामा गएर सामान आयात निर्यात गर्ने अवरोधको काम नगर्नुहोस्, तपाईँ हाम्रो साथमा छौँ, हामी त्यो भन्न चाहन्छौँ। तपाईँहरूलाई न्याय, मधेसीहरूलाई न्याय मिलोस्, अधिकारको हनन नहोस्, समानुपातिक, समावेशी, न्यायपूर्ण समाजको निर्माण गरौँ। हाम्रो उद्घोषक हाम्रो भट्टराईजीले भन्नुभएको थियो, हाम्रो उद्देश्य के हो? Progressive prosperous Nepal. Progressive हुनको लागि प्रोग्रेसिभ माइन्डसेट चाहिन्छ, त्यो माइन्डसेटको निर्माण गरौँ भन्ने पनि हाम्रो उद्देश्य हो। तर हामी के भन्छौँ भने अब मानव अधिकारको हनन दुवै थरीको भएको छ। औषधि नपाउनेको भगवानको वरले बहुत राम्रो छ, औषधि नपाउनेको मानव अधिकार भयो। प्याप्सनको भाइस प्रेसिडेन्टले बहुत राम्रो बालबालिकाको राइट टु एजुकेसन हनन भयो, यहाँ मधेसीहरूको हनन भयो। अब हामी सबै जेनेभामा जाउँ, दुवै पछि जेनेभामा जाने कुरा आयो। मधेसको आन्दोलनले मानव अधिकार हन्नु भएको मान्छेको पनि जेनेभामा जाने कुरा आयो संयुक्त राष्ट्रसङ्घ समक्ष, र मधेसी मागको आन्दोलनकर्ताहरू पनि जाने स्थिति आयो। यो स्थिति हामी क्रिएट नगरौँ। हामी प्रबुद्ध मान्छेहरू हाम्रो लोकतान्त्रिक संविधानभित्र रहेर समस्याको समाधान खोजौँ। 10 गजालाई उपयोग नगरौँ, विदेशी शक्तिलाई आमन्त्रण नगरौँ। तपाईँले भनेको ठिक छ, म त भने 1989मा पीडित मान्छे हुँ। मैले घर बनाउँदै थिएँ, म आफै लाइन लाग्न जानु पर्थ्यो, कस्तो गाह्रो थियो त्यो बेलामा। अघि प्याप्सनको भाइस प्रेसिडेन्टले जुन कुरा भन्नुभयो, तपाईँले र मेरो अनुभव समान रहेछ त्यो बेलामा। त्यसले त हामीले इन्भोक गर्ने हो कि कन्सिडर गरौँ भने अघि बार एसोसिएसनको साथीहरूले पनि भन्नुभयो हामी गर्न लागेका थियौँ भनेर भन्नुभयो होइन, त्यसमा पनि मेरो सहमति छ। अब चाहिँ रुद्रजीले भने ट्रेड फेसिलिटेसनको तपाईँले नयाँ पोइन्ट ल्याउनु भयो, त्यो पनि ठिक छ। अब यो मेन ट्रिटी कोर ट्रिटी त ग्याप नै हो, तर ट्रेड फेसिलिटेसनको एग्रिमेन्ट पनि ठिक छ, त्यो पनि हेरौँला होइन। त्यसपछि भगवान्जीको पनि मैले जवाब दिएँ भन्ने लाग्छ। डिलिङ गरौँ यसलाई। दुईवटा प्रश्न छन्, दुईटै प्रश्नहरू गम्भीर छन्, हाम्रो सबैको ध्यान जानुपर्छ। हामी प्रबुद्ध व्यक्तिहरूले यो चाहिँ के अरे पोलिटिकल प्रोपोगन्डाको पछाडि लागेर मधेसीहरूको हक अधिकार हन्नु हुने काममा समावेश हुनु हुँदैन। हामीले त बोलेका छौँ, बोल्नुपर्छ भन्ने लाग्छ होइन। र अर्को कुरा डार्क रुम डिप्लोमेसी, तपाईँले अघि नै बहुत राम्रोसँग इन्डिकेट गर्नुभयो। दिल्ली जाने एउटा कुरा डार्क रुम डिप्लोमेसीमा डिल गरेर फर्किने, अनि फर्केर आएपछि अनि त्यसको परिणति भोग्न तयार नहुने त्यो परिस्थिति हाम्रो छ। त्यसो गर्दाखेरि अहिलेको डेमोक्रेसी लोकतन्त्र भनेको ट्रान्सप्यारेन्ट इन्टरनेसनल रिलेसन्स हो, ट्रान्सप्यारेन्ट डिप्लोमेटिक रिलेसन हो। डेमोक्रेसी भनेको transparent diplomatic relation, international relation conduct गर्ने पनि कर्तव्य हो। त्यसको लागि पनि हामी आवाज उठाउँ भन्ने मलाई लाग्छ। अब त्यसपछि अरू त मैले भने बदमासलाई नङ्ग्याउने तपाईँको भइसक्यो मैले। अब यो फोहोर छाल्न चाहिँ अब त्यो छिमेकीसँग सभ्य भएर व्यवहार गर्न सिक्नु पर्यो। अब कतिपय कुरा त छिमेकी जोग्राफी हाम्रो साथी हामीले चुज गर्न सक्दैनौँ होइन, हाम्रो अरू कुराहरू हामीले चुज गर्न सके पनि हाम्रो छिमेकी हामीले चुज गर्न सक्दैनौँ राष्ट्रको नाताले। त्योसँग सभ्य, संयमित, मर्यादित, डिप्लोमेटिक र कानुनी आधारमा हामी नेगोसिएसनमा।
म अहिले तपाईँलाई अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट कुन संविधानलाई लेजिटिमेट मानिन्छ, कुन संविधानलाई लेजिटिमेट मानिँदैन भन्न चाहिँ म सक्दैन। तर सरकारले संविधान लागू भएदेखि यता जुन प्रकारका व्यवहार गरिएका छन् त्यो लेजिटिमेट हो कि होइन, कतै त्यसले गर्दाखेरि संविधानको लेजिटिमेसीलाई धक्का त पुर्याएको छैन, यो प्रश्न बढी महत्त्वपूर्ण छ। जुन प्रकारले मान्छेलाई मारिएको छ, हो डिक्टेटरसिपमा मान्छेहरू मर्छन्, तर डेमोक्रेसीमा मान्छे मार्न पाइँदैन। यो चाहिँ once and for यो युनिभर्सल प्रिन्सिपल हो। कुनै पनि मान्छेले मान्छे मार्न पाइँदैन, गैर सत्तामा बसेको मान्छेले पनि मार्न पाइँदैन, नागरिकले पनि अरू मान्छेलाई मार्न पाइँदैन, यदि साँच्चीकै डेमोक्रेसी हो भने। र यो कुरामा म यो मुलुकमा समेत के मानवाधिकार पढाउने पहिलो टिचर थिएँ ल कलेजमा। त्यो बेलामा किताबहरू थिएनन्। आज मलाई खुब खुसी लागेको छ, यतिका धेरै मानवाधिकार सङ्गठनहरू खुलेका छन्। त मेरो एउटै मात्र भनाइ के छ भने, यदि यो मुलुकलाई सशक्त बनाउन चाहनुहुन्छ भने शक्तिको प्रयोग गरेर मान्छेहरू नमार्नुहोस्। यसरी मान्छे मार्न थाल्यो भने अझ बढी समस्या उठ्न सक्छ। ह्युमेनिटेरियन कुरा उठाउनु भएको थियो कसले? हो, नाकाबन्दीबाट ह्युमेनिटेरियन क्राइसिस भएको छ, तर भारतले के आर्गुमेन्ट गरिरहेको छ तपाईँले सुन्नुभयो होला। जुन 45 जना मान्छेहरू मऱ्यो तराईमा, उनीहरूले त्यसलाई नेपालमा ह्युमेनिटेरियन क्राइसिस छ भनेर जेनेभामा बोलेका छन्। त्यसैले मेरो भनाइ के भने, म कुनै यहाँ एउटा पक्ष र अर्को पक्ष लिने खोजेको होइन, हामीहरूले यो समस्यालाई कसरी समाधान गर्छौँ, अन्तर्राष्ट्रिय स्तरमा हामीलाई कसरी प्रोजेक्ट गरिएको छ। हामीले अहिले के भनेको छ भने नेपालमा मान्छे मारिएको छ भनेको छ। ब्लकेडभन्दा 45 जना जुन मान्छेहरू मार्यो र कति अझ त्योभन्दा पनि त्यो प्रहरी मरेको कुराहरू धेरै उसमा आएको छैन। म के चाहन्छु भने हामीहरू यहाँ सबै प्रबुद्ध हुनुहुन्छ। हामीले आज हामी यो स्थितिमा किन आयौँ, हाम्रो एजुकेसनको स्थिति के छ, हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कसरी पढायौँ, हाम्रा किताबहरू कसले लेख्छ, हाम्रा पाठ्यक्रमहरू कसले बनाउँछ, हाम्रो रिसर्चहरू कसले गरिरहेको छ मुलुकमा गएको 50 वर्षमा, यी सबै सिरियस विषय हुन्। मेरो एउटै मात्र हो, please do not use force, do not kill your own people. Once you do that, that will be a terrible situation.